भाद्र ३ गते जनै पुर्णिमा, रक्षाबन्धन र श्रावण अन्तिम सोमबार एकै दिन परेको कारणले गर्दा भगवान शिवको आशीर्वादले यी 6 राशि भएका दाजुभाइ र दिदीबहिनीहरू भाग्यशाली हुँदैछन्, भाग्यमानी हुँदैछन् र भाग्य चम्किँदैछ। घर परिवारमा सुख शान्ति समृद्धि छाउँदैछ भने लामो आयु हुँदैछ। माता लक्ष्मीको कृपा पर्दैछ भने। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द 2081 साल भाद्र ३ गते जनै पुर्णिमा, रक्षाबन्धन र श्रावण अन्तिम सोमबार एकै दिन परेको कारणले गर्दा भगवान शिवको आशीर्वादले यी 6 राशि भएका दाजुभाइ र दिदीबहिनीहरू भाग्यशाली हुँदैछन्, भाग्यमानी हुँदैछन् र भाग्य चम्किँदैछ। घर परिवारमा सुख शान्ति समृद्धि छाउँदैछ भने लामो आयु हुँदैछ। माता लक्ष्मीको कृपा पर्दैछ भने धन प्रशस्त लाभ हुँदैछ। यी 6 राशि भएका व्यक्तिहरूलाई आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईहरूलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र ३ गते जनै पुर्णिमा, रक्षाबन्धन र श्रावण अन्तिम सोमबार एकै दिन परेको कारणले गर्दा भगवान शिवको आशीर्वादले मेष राशि भएका दाजुभाइ दिदीबहिनीहरू भाग्यशाली, भाग्यमानी र भाग्य चम्किँदैछ। घर परिवारमा सुख शान्ति समृद्धि छाउँदैछ भने लामो आयु हुँदैछ। माता लक्ष्मीको कृपा पर्दैछ भने प्रशस्त धनलाभ हुँदैछ मेष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र ३ गते जनै पुर्णिमा, रक्षाबन्धन र श्रावण अन्तिम सोमबार एकै दिन परेको कारणले गर्दा भगवान शिवको आशीर्वादले वृष राशि भएका व्यक्तिहरू भाग्यशाली हुँदैछन्, भाग्यमानी हुँदैछन् र भाग्य चम्किँदैछ। घर परिवारमा सुख शान्ति समृद्धि छाउँदैछ भने लामो आयु हुँदैछ। माता लक्ष्मीको कृपा पर्दैछ भने प्रशस्त धनलाभ हुँदैछ वृष राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र ३ गते जनै पुर्णिमा, रक्षाबन्धन र श्रावण अन्तिम सोमबार एकै दिन परेको कारणले गर्दा भगवान शिवको आशीर्वादले कन्या राशि भएका व्यक्तिहरू भाग्यशाली हुँदैछन्, भाग्य चम्किँदैछ। घर परिवारमा सुख शान्ति समृद्धि छाउँदैछ भने लामो आयु हुँदैछ। माता लक्ष्मीको कृपा पर्दैछ भने प्रशस्त धनलाभ हुँदैछ कन्या राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र ३ गते जनै पुर्णिमा, रक्षाबन्धन र श्रावण अन्तिम सोमबार एकै दिन परेको कारणले गर्दा भगवान शिवको आशीर्वादले धनु राशि भएका व्यक्तिहरू भाग्यशाली हुँदैछन्, भाग्यमानी हुँदैछन् र भाग्य चम्किँदैछ। घर परिवारमा सुख शान्ति समृद्धि छाउँदैछ भने लामो आयु हुँदैछ। माता लक्ष्मीको कृपा पर्दैछ भने प्रशस्त धनलाभ हुँदैछ धनु राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र ३ गते रक्षाबन्धन, जनै पुर्णिमा र श्रावण अन्तिम सोमबार एकै दिन परेको कारणले गर्दा भगवान शिवको आशीर्वादले मकर राशि भएका व्यक्तिहरू भाग्यशाली हुँदैछन्, भाग्यमानी हुँदैछन् र भाग्य चम्किँदैछ। घर परिवारमा सुख शान्ति समृद्धि छाउँदैछ भने माता लक्ष्मीको कृपा पर्दैछ र प्रशस्त धनलाभ हुँदैछ मकर राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र ३ गते जनै पुर्णिमा, रक्षाबन्धन र श्रावण अन्तिम सोमबार एकै दिन परेको कारणले गर्दा भगवान शिवको आशीर्वादले मीन राशि भएका व्यक्तिहरू भाग्यशाली हुँदैछन्, भाग्यमानी हुँदैछन् र भाग्य चम्किँदैछ। घर परिवारमा सुख शान्ति समृद्धि छाउँदैछ भने माता लक्ष्मीको कृपा पर्दैछ र प्रशस्त धनलाभ हुँदैछ मीन राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, 2081 साल भाद्र 3 गते रक्षाबन्धन, जनै पुर्णिमा र श्रावण अन्तिम सोमबार एकै दिन परेको कारणले गर्दा भगवान शिवको आशीर्वादले कुन राशि भएका व्यक्तिहरू भाग्यशाली हुँदैछन्, यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला, यो भिडियो धेरै मास सेयर गर्न नबिर्सनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।